चैते धान उत्पादन वृद्धि गर्ने उद्देश्यले पहिलो पटक बृहत धान उत्पादन कार्यक्रम सुरु भएको धादिङमा फागुन अन्तिम सातादेखि रोप्न सुरु गरिएको चैते धानको 50% रोपाइँ सम्पन्न भएको छ। 2515 हेक्टर क्षेत्रफलमा रोपाइँ हुने धादिङमा हालसम्ममा 1257 हेक्टर क्षेत्रफलमा रोपाइँ सम्पन्न भएको छ। स्थानीय चैते धानका जातहरू रोप्दै आएका धादिङका अधिकांश किसानहरूले चैते धान उत्पादन वृद्धि गर्ने उद्देश्यले पहिलो पटक बृहत धान उत्पादन कार्यक्रम सुरु भएपछि अहिले नेपाल सरकारबाट मान्यता प्राप्त CH 45 र हर्दिनाथ 1 जस्ता उन्नत जातका धानका बिउ प्रयोग गरेका छन्। बाली विकास निर्देशनालय अन्तर्गत चैते धान उत्पादन वृद्धि गर्ने उद्देश्यले पहिलो पटक बृहत धान उत्पादन कार्यक्रम ल्याई नमुनाको रूपमा धादिङमा 100 हेक्टर बराबरको क्षेत्रफलमा कार्यक्रम सञ्चालन गरिएको जिल्ला कृषि विकास कार्यालय धादिङका प्राविधिक सहायक तिलक पाण्डेले बताउनुभयो।
अहिले चैते धान कार्यक्रम अन्तर्गत हामीले बाली विकास निर्देशनालय अन्तर्गत बृहत्तर धान उत्पादन कार्यक्रमको चैते धान खेती कार्यक्रममा चाहिँ चैते धान खेतीलाई नै विशेष टार्गेट गरेर एउटा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। जुन कार्यक्रम जम्मा जम्मी 2515 हेक्टर मध्ये हामीले चाहिँ हाम्रो नमुनाको रूपमा चाहिँ 100 हेक्टर बराबरको क्षेत्रफलमा चाहिँ चैते धान कार्यक्रम लागू गरिरहेका छौँ। किसानहरूलाई क्षति कुनै विशेष किसिमको खडेरी अनि त्यस्तो क्षति भएको खण्डमा चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ हामीले चाहिँ बिमा, सामूहिक बिमा गरिदिने कार्यक्रम राखेका छौँ एउटा। र अर्को कुरा चाहिँ किसानहरूको खेतबारीको माटोको अवस्था के छ भन्ने थाहा पाउनको लागि र उहाँहरूलाई थप के के खाद्य तत्त्व माटोमा राख्नुपर्छ भन्ने कुराहरू प्रष्ट पारिदिनको लागि हामीले चाहिँ एउटा माटोको नमुना सङ्कलन तथा जाँच कार्यक्रम चाहिँ राखेका छौँ। र यस सँगसँगै हामीले किसानहरूलाई चाहिँ हामीले छनौट गरेको नमुना ब्लकमा चाहिँ पहिलेको भन्दा अलि उत्पादनमा वृद्धि गरेको र हामीले भनेअनुसार लाइन टु लाइन अथवा लाइन सोइङ गरेर र सामूहिक बिमा गरेर कार्यक्रम सञ्चालन गर्नुभयो भने हामीले किसानहरूलाई प्रोत्साहन स्वरूप नगद रु 5000, 20 रोपनी बराबर नगद रु 5000को रूपमा चाहिँ अनुदान, प्रोत्साहन अनुदान दिने कार्यक्रम पनि राखेका छौँ।
सरकारले बृहत धान उत्पादन कार्यक्रम अन्तर्गत खडेरी जस्ता कारणहरूले धान खेतीमा क्षति भएको खण्डमा क्षतिपूर्तिको रूपमा सामूहिक बिमाको व्यवस्था, माटाको नमुना संकलन तथा जाँच, कृषि विकास कार्यालयले दिएको निर्देशन अनुसार प्रक्रिया पुर्याएर उत्पादनमा वृद्धि ल्याएमा प्रोत्साहन स्वरूप 20 रोपनी क्षेत्रफल बराबर रु 5000 नगद दिने व्यवस्था गरिएपछि धान खेती गर्ने किसानमा यसले हौसला थपेको छ।
चैते धान उत्पादन कार्यक्रम लागू भएको छ। त्यो हुँदाखेरिमा यहाँ चाहिँ लाइनमा रोप्ने र अनि लाइनमा रोप्ने गर्ने र त्यसपछि गएर पछि गएर मिसिन पनि आउँछ र मिसिनले गोड्ने भन्ने चाहिँ सरहरूले भन्नुभएको छ। र हामीहरूले चाहिँ सबैजनालाई चाहिँ लाइनमा रोपाएको छौँ र पछि गएर चाहिँ यहाँ अब सिँचाइहरूको लागि पनि व्यवस्था हुन्छ भन्नुभएको छ। र अनि गएर चाहिँ योभन्दा पनि यो चैते खेतको चाहिँ योभन्दा पनि बढी चाहिँ के अरे बढ्ने सम्भावना छ। त्यो हुँदाखेरिमा हामीहरू किसानलाई चाहिँ धेरै नै लाभदायक हुन्छ भनेर आशा गरेका छौँ हामीहरू।
यस वर्ष बृहत धान उत्पादन कार्यक्रम लागू गरिएको हुँदा गत वर्षको तुलनामा चैते धान उत्पादन वृद्धि हुने जिल्ला कृषि विकास कार्यालय धादिङको भनाइ छ। 2515 हेक्टर क्षेत्रफलमा विगतका वर्षहरूमा प्रति हेक्टर क्षेत्रफलमा 3.67 मेट्रिक टन चैते धान उत्पादन हुने गरेकोमा यो वर्ष प्रति हेक्टर क्षेत्रफलमा 5 मेट्रिक टन चैते धान उत्पादन गराउने जिल्ला कृषि विकास कार्यालय धादिङको लक्ष्य रहेको छ। धादिङमा पहिलो पटक सञ्चालन भएको बृहत धान उत्पादन कार्यक्रमले निरन्तरता पाए खाद्यान्नको अभाव हुँदैन थियो कि? दिव्यदर्शन टेलिभिजनका लागि शिखा श्रेष्ठ, धादिङ।